नमः सवित्रे जगदेकचक्षुषे जगत् प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीराम राम शरणं भव राम राम। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा गृह्णामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। राम रामेति रामेति रामे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीरामचन्द्रं शरणं प्रपद्ये। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। सियावर रामचन्द्र को, पवन सुत हनुमान महाराज को, पशुपतिनाथ भगवान को, राधा कृष्ण भगवान को, वैदिक सत्य सनातन धर्म को, पलाञ्चाेक भगवती माता को, गजरकोटेश्वर महादेव भगवान को, सीताराम भगवान को।
ज्वरो आएको दाइको भन्नु आयो कसलाई ज्वरै हो दाइ? ए
केही भएको छैन, हिजो खाली भएर ज्वरो आएको।
सियावर रामचन्द्रको जय होस्।
अलि धेरै नजिक भयो जस्तो लाग्यो, अलिकति थर्कियो, अलिकति टाढा।
अलिक फक फक आइछ हो। हस्।
राम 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 नाम तारकं, राम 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 नाम तारकं, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकं, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकं, राम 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 नाम तारकं, राम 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 नाम तारकं, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकं, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकं, जानकी मनोहरं सर्वलोकनायकं, जानकी।
राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्। वीरशूरवन्दितं रावणारिनाशकं, वीरशूरवन्दितं रावणारिनाशकम्, आञ्जनेय जीवनाम राममन्त्ररूपकम्, आञ्जनेय जीवनाम राजमन्त्ररूपकम्। राम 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 नाम तारकम्, राम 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 नाम तारकम्। राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्। वीरशूरवन्दितं रावणारिनाशकं, वीरशूरवन्दितं रावणारिनाशकम्, आञ्जनेय जीवनाम राजमन्त्ररूपकम्, आञ्जनेय जीवनाम राजमन्त्ररूपकम्। राम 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 नाम तारकम्, राम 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 नाम तारकम्। राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्। राम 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 नाम तारकम्, राम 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 नाम तारकम्। राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्। सियावर रामचन्द्र को, पवन सुत हनुमान महाराज को, पलाञ्चाेक भगवती माता को।
तपाईँलाई भजन मात्रै 11 बजीदेखि गएको एउटा भजन। अब यो सल्लाह गर्नु ल, कसको जित हुन्छ, भजनको जित कि कथाको जित?
अब यसो
ऊ बाहरू बस्नु भएको छ, मैले बाहरूको कुरो सुन्नुपर्छ हो।
पाठ सकौँ, पाठ सकेपछि अनि एउटा फेरि भजन।
अब पाठ सकेपछि अनि भजनै है। म बिचबिचमा भजन ल्याउँछु, बिचबिचमा भजन ल्याउँदा मान्छे अलि झुम्न थाल्यो भने, तर कथा चाहिँ अब फेरि भजनै गऱ्यो भने त अघिदेखि भजन गएको छ। सियावर रामचन्द्रको जय हो, जय जय। हाम्रो उर्मिला दिदी अहिले आएर ल हेर्नु त, सीताराम भगवानको यत्रो मन्दिरमा सीताराम थापना गर्नुभएको छ है। हाम्रो उर्मिला दिदीको पनि ठुलो पुण्य छ, हेर्नुहोस् त, ठुलो काम गर्नुभएको छ यो मन्दिरमा राम सीता राख्नु भएको छ। सीताराम भगवानको जय होस्। यसरी मन्दिरमा राम कथा अति पावन कथा छ। अब केही क्षण पाठ गरौँ, त्यसपछि फेरि भजन गरौँला। बिचबिचमा भजन हुन्छ निद्रा आयो भने। ओम नमो भगवते वासुदेवाय। लक्ष्मणेन तु तद्वाक्यमुक्तं श्रुत्वा स राघवः सन्ददे परवीरघ्नो धनुरादाय वीर्यवाने। रावणाय शराणि घोरान् विससर्ज समूमुखे यथान्यं रथमास्ताय रावणो राक्षसाधिपः। अभ्यधावत काकुत्स्थं स्वरभानुरिव भास्करं दशग्रीवो रथस्थो रामं वज्रोपमैः शरैः। आजघान महाशैलं धराभिरिव तो यदः दीप्तपावकसङ्काशैः शरैः काञ्चनभूषणैः। अभ्यवर्षद्रणे रामो दशग्रीवं समाहिता भूमौ स्थितस्य रामस्य रथस्थस्य स राक्षसः। न समं युद्धमित्याहुर्देव गन्धर्वकिन्नरा। ततो देवबर्ह श्रीमान् श्रुत्वा तेषां वचोऽमृतम् आहूय मातलिं शक्रो वचनं चेदमब्रवीत्। रथेन मम भूमिष्ठा शीघ्रं याहि रघुत्तमम् आहूय भूतलं याता कुरु देवहितं महदे। इत्युक्तो देवराजेन मातलिर्देवसारथि प्रणम्य शिरसा देवं ततो वचनमब्रवीत्। शीघ्रं यास्यामि देवेन्द्र सारथ्यं च करोम्यहं ततो हैष संयोज्यै हरितैः चन्दनोत्तमः। ततः काञ्चन चित्राङ्गा किङ्कणी शतभूषिता तरुणादित्यसङ्काशो विदुर्यमयकुहरः।
विभूषितै। रुक्मवेणुध्वज श्रीमान् देवराज रथो वर देवराजेन सन्दष्टो रथमारुह्य मातली। अभ्यवर्तत काकुत्स्थमवतीर्य त्रिविष्टपादे अप्रविच्च तदा रामं स प्रोतो रथे स्थितः। प्राञ्जलिर्मातलिर्वाक्यं सहस्राक्षस्य सारथि सहस्राक्षेण काकुत्स्थ रथोऽयं विजयायते। ततस्तव महासत्तं श्रीमन् शत्रुर्निबर्हण इन्द्रमैन्द्र महाचापं कवचं चाग्निसन्निभं सरसादित्यसङ्काशा शक्ति स विमला शिवा। आरुहे मम रथं वीरं राक्षसं जहि रावणं मया सारथिना देव महेन्द्र इव दानवानि इत्युक्ता सम्परिक्रम्य रथं तमभिवाद्य च। आरुरोह तदा रामो लोकान् लक्ष्मण विराजयनि तद्बभव चाद्भुतं युद्धं द्वैरथं रोमहर्षणं। रामस्य च महाबाहो रावणस्य च राक्षसा स गान्धर्वेण गान्धर्वं दैवं दैवेन राघव। अस्त्रं राक्षसराजस्य जघान परमस्त्रविधि अस्त्रं तु परमं घोरं राक्षसं राक्षसाधिप। सससर्ज परमक्रुद्ध पुनरेव निशाचर ती रावण धनुर्मुक्ता सर काञ्चनभूषणा। अव्यवर्तन्त काकुत्स्थं सर्पाभूत महाविषा ते दीप्तवदना दीप्तं पमन्तो जलनं मुखै। राममेवाभ्यवर्तन्त व्याधिताश्च भयानका तर्वासु कसमास्पर्शै दीप्तभोगैर्महाविषै। दिशा स सन्तता सर्वे विदिशा स समावृता तान् दृष्टा पन्नगान् राम समापतता हवे। अस्त्रं गारुत्मतं घोरं पादौ चक्रे भयावहं। ते राघव धनुर्मुक्ता रुक्मपुङ्खा शिखिप्रभा सुपर्ण काञ्चना भूता विचेरु सर्पतसत्रवः। ते तान् सर्वान् शरान् जग्नु सर्परूपान् महाजवान् सुपर्णरूपा रामस्य विशिखा कामरूपिणः। अस्त्रे प्रतिहते क्रुद्धो रावणो राक्षसाधिप अभ्यवर्ष तदा रामं घोराभिः शरवृष्टिभिः। ततः शरसहस्रेण राममक्लिष्टकारिणाम् अर्धयित्वा शरौघेण मातलिं प्रत्यभिद्धत। चिच्छेद केतुमुद्दिश्य शरेणैकेन रावण पातयित्वा रथोपस्थे रथात् केतुं च काञ्चन। इन्द्रानपि जगानासन् शरजालेन रावण विषेदुर्देव गन्धर्वा चारणा दानवैः शरः। व्यथिता बाणवारीन्द्राश्च बभूव स विभीषणः। रामचन्द्रवशं दृष्टा ग्रस्तं रावण राहुणा प्रजापत्यं च नक्षत्रं रोहिणी शशिन प्रिया। समाक्रम्य बुधस्तस्थो प्रजानामिहता वहि साधु सधूम परिवृत्तोमि प्रचलन्निव सागरः। उत्पपात तदा क्रुद्धः स्पृशन्निव दिवाकरं सहस्रवर्णस्य पुरुषः मन्दरस्मिर्दिवाकरः। अदृश्यत कबन्धाङ्क संसक्तो धूमकेतुना कोसलानां च नक्षत्रं व्यक्तमिन्द्राग्निदैवतम्। आहत्याङ्कारकस्तस्थो विशिखामपि चाम्बरे दशास्यो विंशति भुजा प्रगृहीत शरासना। अदृश्यत दशग्रीवो मैनाक इव पर्वत निरस्यमानो रामस्तु दशग्रीवेण रक्षसा। नाशक्नोदविसन्धातुं सायकान् रणमूर्धनि सकृत्वा भ्रुकुटी क्रुद्धा किञ्चित् संरक्तरोचनः। जगाम सुमहाक्रोधं निर्दहन्निव राक्षसान् तस्य क्रुद्धस्य वदनं दृष्ट्वा रामस्य धीमतः। सर्वभूतानि वित्रेषु प्राकम्पत समेदिनी सिंहशार्दूलवान् शैला संसचालचलद्रुमः। बभूव चापि क्षोभितः समुद्रसरितां पति खरास निखरनिर्घोषा गगने परुषागना। औत्पातिकाश्च निर्दन्ता समन्तात् परिचक्रमो रामदृष्टा ससंक्रुद्धमुत्पातांसैव दारुणात्। वित्रेषु सर्वभूतानि रावणस्य भवद्भयं विमानस्थास्तदा देवा गन्धर्वास महोरगा। ऋषि दानव दैत्यास गरुत्मत्तस खेचरा ददृशुस्ते तदा युद्धं लोकसंवर्त संस्थितं। नानाप्रहरणैर्भौमै सुरयो सम्प्रयुध्यतो ऊचु सुरसुराः सर्वे तदा विग्रहमागता। प्रेक्षमाणा महायुद्धं वाक्यं वक्ता प्ररेष्टवदे दशग्रीवं जहेत्याहुरसुरा संवर्तिता। देवा राममतोचुस्ते तं जयति पुनः पुनः एतस्मिन्नन्तरे क्रोधाद् राघवस्य च रावण प्रहरतो कामदुष्टात्मा पृशन् प्रहरणं महदे वज्रसारं महानादं सर्वशत्रुनिबर्हणं शैलशृङ्गनिभैकूटैश्चित्तदृष्टिभयावहं साधु मामिव तीक्ष्णाग्रं युगान्ताग्निशयोपमम् अतिरौद्रमनासाध्यं कालेनापि दुरासदं त्रासनं सर्वभूतानां धारणं भेदनं तथा प्रदीतमिव रोषेण शूलं जग्राह रावण तच्छूलं परमक्रुद्धो जग्राह युधि वीर्यवान्। अनेकै समरे शूरे राक्षसैः परिवारिता सुमध्यम्य महाकायो ननादायुधि भैरवम् संरक्तनयनो रोष ससैन्याभ्यहर्षयन् पृथिवीं चान्तरिक्षं च दिशस प्रदिशस्तथा प्रकम्पा तथा शब्दो राक्षसेन्द्र सदारूढ अतिकायस्य नादेन तेन तस्य दुरात्मनः। सर्वभूतानि मित्रेषु सागरस्य प्रचुक्षुषे सगृहीत्वा महावीर्या शूलं तद् रावणो महदे। विनद्य सुमहानादं रामं परुषमब्रवीत् शूलोऽयं वज्रसारस्ते रामरोषान्मयोद्यतः। तव भ्रात्रे सहायस्य सद्य प्राणान् हरिष्यति राक्षसा मध्यशूराणां निहतानां स्वसुमुखे। तं निहित्य रणश्लाघिनि करोमि तरसा समं तिष्ठेदानीं निहन्मि त्वां सशूल च राघव। एवमुक्ता सचिक्षेप तच्छूलं राक्षसाधिप तत रावणकरान्मुक्तं विद्युन्मालसमावृतम् अष्टगण्डं महानादं बृहद्गतमशोभत तच्छूलं राघवो दृष्ट्वा ज्वलन्तं घोरदर्शनं ससर्जाभिशिखान् राम शापयाम्य वीर्यवान् आपतन्तं सरोघेण वारयामास राघव। उत्पतन्तं युगाताग्नि जलौघैरिव वासव निर्ददाह शतान् बाणान् रामकार्मुकनिःसृतान्। रावणस्य महान् शूलपतङ्गानिव पावक तान् दृष्ट्वा भस्मसाद्भूतान् शूलसंस्पर्शचूर्णितान् सायकानन्तरिक्षस्थान् राघव क्रोधमाहरदे सतां मातलिनां नीता शक्तिं वासवसम्मता। जग्राह परमक्रुद्धो राघवो रघुनन्दनः सातोलिता बलवता शक्तिर्घण्टाकृतस्तुनः। नभ प्रज्वलयामास युगान्तोल्लके प्रभा सा शिक्षा क्षिप्ता राक्षसेन्द्रस्य तस्मिन् शूले पपातः। भिन्नशक्त्या महान् शूलो निपपातगतद्युति निर्विभेद ततो बाणैर्हयानस्य महाजवान्। रामतीक्ष्णैर्महावेगैर्वज्रकल्पैरजिह्वगै निर्विभोदरसि तदा रावणं निशितैः शरै। राघव परमायत्तो ललाटे पत्रिभिस्त्रिभिः सासरैर्भिन्न सर्वाङ्गो गातप्रसृतशोणितः। राक्षसेन्द्र समावस्था फुल्लाशोकैवावहौ स रामबाणैरतिविद्धगात्रो निशाचरेन्द्रो क्षतजार्धगात्रः। जगामखेदं स समाजमध्ये क्रोधं च चक्रे सुवृषं तदानीं क्रोधं च चक्रे सुवृषं तदानीं। हरि ओम तत्सदित्यार्ष श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये युद्धकाण्डे द्वादशशततम सर्ग। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। सियावर रामचंद्र को जय, पवन सुत हनुमान महाराज को जय, पशुपतिनाथ भगवान को जय, वैदिक सत्य सनातन धर्म को जय।
खोइ हाम्रो जानुभयो हाम्रो उर्मिला दिदी भजन भन्नुभएको थियो।
खै अब नाच्न त आऊ अगाडि कता जान्छ है।
सियावर रामचन्द्रको जय हो, जय जय। त्यो मोबाइल कस्तो भयो हेर्नु है, मोबाइल मलाई यहाँ दिँदा हुन्छ। अब अरूले भए नि नाच्नु न।
कसले दियो हरे मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। कसले दियो हरे मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला, फेरि हरे होला कि नहोला। मनको धोको नभेटिए सबै सोच्नु पर्ला, मनको धोको नभेटिए सबै सोच्नु पर्ला। हरि भजन सबै गरे पार तर्न पाउला, हरि भजन सबै गरे पार तर्न पाउला। उमेरैमा हरे कालले छेक्ला, उमेरैमा हरे कालले छेक्ला। हरे होला कि नहोला, हरे होला कि नहोला। कसले दियो हरे मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला। हरे होला कि नहोला, हरे होला कि नहोला। भरे भोलि भन्दा भन्दै जीवन यो पिउला, भरे भोलि भन्दा भन्दै जीवन यो पिउला। प्रभु नाम जप्न नपाई कालले झैँ मुस्ला, प्रभु नाम जप्न नपाई कालले झैँ मुस्ला। दैवराजको हरे यो कस्तो लीला, दैवराजको हरे यो कस्तो लीला। हरे होला कि नहोला, हरे होला कि नहोला। कसले दियो हरे मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला। हरे होला कि नहोला, हरे होला कि नहोला, हरे होला कि नहोला।
बोले लक्ष्मीनारायण भगवानको, पशुपतिनाथ भगवानको, श्याम रामचन्द्रको। ओम। अब कथामा प्रवेश गरौँ हामी। राम कथा अति पावन कथा छ यो वाल्मीकि रामायण। यो रामायण कथा वाल्मीकिले यही रामायणमै भन्नुभएको छ। कहिलेसम्म रहन्छ अरे त? यावते स्थास्यन्ति गिरयः सरितश्च महीतले तावते रामायण कथा लोकेषु प्रचरिष्यति। नदी बगुन्जेल पर्वत थिर रहन्जेल नदी बग्न कहिले छोड्नु होला त? छोड्नुहुन्छ? छोड्नुहुन्न। भनेपछि राम कथाको पनि अन्त्य छैन। भगवान राम, यी रामका कथा के को लागि बताउनु भएको छ त? यो एउटा वाल्मीकि रामायण चाहिँ एउटा साहित्यिक ग्रन्थ हो। यो चाहिँ साहित्यिक ग्रन्थ हो। अध्यात्म रामायण, तुलसीकृत रामायण, वाल्मीकि रामायण, अनेक रामायण छन्। रामगीता छ। यो मध्ये यो वाल्मीकि रामायण चाहिँ यो साहित्यिक ग्रन्थ हो। यसमा विभिन्न प्रकारका छन्द छन्, अलङ्कारहरू छन्।
इको आयो।
यो अगाडि म यसो अगाडि सारिदिन्छु बुवा, यो गर्दा चाहिँ ठिक होला, फेरि च्याचा र चुचु गर्ला फेरि हो।
धेरै आयो झर्क्यो कि
इको आयो बाबु हेर न त।
पुरै खोलिदिएर चाहिँ यो
इको चाहिँ खोलिदिनु भयो होला, त्यो भएर।
हेर्नु त नानी।
सियावर रामचन्द्रको जय। अहिले ठिक भयो?
के भयो?
हो ल, अब यत्तिकै छोडिदिउँ ल। भगवान रामको कथा के को लागि त भन्दा बुद्धि शुद्धिको लागि।
भगवानको रामको कथा सुनेर हामीलाई के लाभ हुन्छ त भन्दा बुद्धि सुधार्नको लागि रामका कथा, मन सुधार्नको लागि कृष्णको कथा, बुद्धि ठिक ठाउँमा राख्नको लागि रामका कथा। भगवानले राम अवतार लिएर रावण कुम्भकर्ण जस्ता दुष्ट निशाचरहरूलाई मार्नुभयो भने रावण भनेको काम विनाश, काम भनेको इच्छा, वासना, इच्छालाई मार्नु भनेको छ। हामी भित्रका विभिन्न प्रकारका इच्छा होला नि, सबैको इच्छा एउटै छैन। हेर्नुहोस्, हजुरहरूको एउटा अर्कै इच्छा होला, उहाँको एउटा, यहाँ सबैजना बस्नु भएको छ, सबैका इच्छा आकाङ्क्षा वासनाहरू फरक फरक छन्। त्यही वासना हाम्रो अन्तःकरणमा मनमा बसिराख्यो भने फेरि अर्को जन्मको कारण हुन्छ। अघि भर्खर भनियो नि, हरि भजन नगरेमा फेरि जन्म लिनु पर्ला होइन। भगवान्लाई त्यो भित्र मनमा राखेनौ, अरू वासना राख्यौँ भने त्यही नै अर्को जन्मको कारण हुन्छ। अब फेरि पनि जन्म हाम्रो मान्छे हुन्छ भन्ने ठेगान छैन। यो मानव चोला दुर्लभ हो, यो चोला नबिग्रियोस् भन्नका निमित्त हामीले हर समय हरि भजन गर्नु पर्यो, हर समय र भगवानका कथा सुन्नु पर्यो, हर समय भगवानका लीलाहरू सुन्नु पर्यो। के को लागि त यो चोला चाहिँ नबिग्रियोस् है। हामीलाई के भनेको छ भने सबैभन्दा ठुलो अवसर चाहिँ के हो रे त भन्दा मान्छे हुनु। सबैभन्दा ठुलो अवसर भनेको मान्छे हुन पाउनु नै सबैभन्दा ठुलो कुरा हो। हामीले त्यो चाहिँ मुख्य मान्नु पर्यो। मान्छे त भयो नि कमसेकम, होइन त?
अब ठिक छ, भयो भयो, एकदम ठिक भयो।
बरु मान्छे त भयो कमसेकम, अर्थोकलाई कुरो नबुझे पनि, भगवानमा हामी भजन गर्न नसके पनि, सत्सङ्गमा जान नपाए पनि दुई गोडा भएको मान्छे त परमात्माले दिनुभयो। अब हामीले के ख्याल गर्ने त भन्दा ओहो मान्छे भयो, अब यो चोला चाहिँ नबिग्रियोस्, हर समय भगवानको कथा सुन्न पाऊँ, हर समय भगवानको नाम जप्न पाऊँ, हर समय भगवानको नामदेखि बाहेक अरू केही पनि चिन्तन नहोस्। यतिमा मात्रै हामी सावधान हुने। अब कसरी सावधान हुने भन्दा अब हामीले समयलाई ख्याल राख्ने। समय त थाहा छ नि हामीलाई, समय भन्छौँ। समय भनेको काल हो। समयको अर्थ के हो? काल हो। हामी भन्छौँ नि ओहो त्यो मान्छे मर्ने बेला भएकै थिएन, मर्यो भन्छौँ। कुनै बच्चो जन्मन बित्तिकै मर्छ, कोही 4 महिनामा मर्छ, कोही जवानीमा मर्छ, कोही 30-40 वर्षमा मर्छ, कोही वृद्ध वयसी मर्छ, कोही हिटी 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 105 वर्षसम्म पनि बाँच्दिन सक्छ। त यो भनेको काल हो, समय भनेको काल हो। हाम्रो काल कतिखेर छ, कुन बेला छ भन्ने कुराको निश्चित छैन। छ त? हाम्रो काल, हाम्रो समय अब कतिखेर सकिन्छ भन्ने कुराको हामी आफैलाई थाहा छैन र पनि ढुक्क भएर हिँडेका छौँ। हेर्नुहोस् त, कति ढुक्क छौँ त, कतिखेर मर्छौँ चाहिँ ठेगान छैन, अनि ढुक्क चाहिँ भएको छौँ। त्यही भएर भगवान्ले सबैभन्दा ठुलो कुरा चाहिँ के याद गर्नुहुन्छ भने मान्छेले कतिको समयको सदुपयोग गरेको छ त, कतिको समयको दुरुपयोग गरेको छ त। समय हेर्नुहुन्छ। हामी मर्ने बेलामा बोली बन्द होला, घिटीघिटी होला, हामीले भगवान्सँग हे भगवान् मलाई 1 सेकेन्ड समय दिनुहोस्, म एउटा कुरा बोल्छु भन्दा भगवान्ले दिनुहुन्छ त? यत्रो महिनौ वर्षौँ घन्टौँ समय खेर फालेको छ, अब भगवान्ले समय दिनुहुन्छ त? सकिसक्यो समय। त्यही भएर हामीले चाहिँ सावधान भनेको समयको सदुपयोग गर्ने व्यक्ति भक्त हो। हेर्नुहोस्, बिहान होस्, अहिलेको समय त हाम्रो सदुपयोगै भएको छ। भगवान्को कथा सुनेका छौँ, भगवान्का लीला सुनेका छौँ, भजन सुनेका छौँ, मन्दिरमा बसेका छौँ। घरमा पनि हाम्रो समय कसरी बितिराखेको छ त? अब यहाँबाट घरमा जान्छौँ, के गरी बित्यो? मन्दिरमा बसुन्जेल मात्रै भगवान्लाई सम्झने होइन, घरमा बस्दाखेरि पनि भगवान्लाई सम्झने, भोजन बनाउँदा पनि भगवान्लाई सम्झने, कसरी बढार्दा पनि भगवान्लाई सम्झने, भोजन गर्दाखेरि पनि भगवान्लाई सम्झेर गऱ्यो भने पो त्यो भोजन प्रसाद हुन्छ त। नत्र त भगवान्लाई बिर्सेर भोजन गर्यो भने त्यो प्रसादी हुँदैन, त्यो भोजन भोजन होइन।
त्यसै कारणले गर्दा हर समय श्वास श्वासमा, हर श्वासमा चाहिँ के गर्ने त भगवानको नाम लिएर जप्नु भनेको छ। अब यो रामायणको हामी अहिले कहाँ पुगेका छौँ भन्दा युद्ध काण्ड, अति पवित्र काण्ड छ। हेर्नुहोस्, यो ठुलो काण्ड छ। यहाँ लक्ष्मणेन तु तदे वाक्यमुक्तं श्रुत्वा स राघव सदन्धे परवीरग्नो धनुराधाय वीर्यवान्। लक्ष्मणले जुन कुरा बताउनु भयो त्यो सुनिसकेपछि, योभन्दा अगाडि अब के के बताउनु भयो लक्ष्मणले, त्यस पछाडि यो सुनेर शत्रु वीरको संहार गर्नेवाला पराक्रमी भगवान रामचन्द्र के गर्नुभयो भन्दा धनुष लिएर बाणको सन्धान गर्न लाग्नुभयो। यो युद्धकाण्डभरि नै युद्धै युद्ध छ। हेर्नुहोस्, युद्ध भनेको भगवान राम लक्ष्मणको मात्रै युद्ध र भगवान राम लक्ष्मणले हामीभित्र भएका काम, क्रोध, लोभ, मोहमाथि युद्ध गरिराख्नु भएको छ। भगवान रामले हामीभित्र भएका कामसँग लडाइँ गर्नुभएको छ, क्रोधसँग लडाइँ गर्नुभएको छ, लोभसँग लडाइँ गर्नुभएको छ, मोहसँग लडाइँ गर्नुभएको छ। ती रावण मारेर त हामीलाई फाइदा के भयो त? हामीले यो के कथाबाट हर कुराबाट आफूलाई लाभ चाहिँ के भएको छ त? ल हो, रामले रावण मार्नुभयो त हामीलाई चाहिँ फाइदा के त? मार्नु भएछ रावण त फाइदा के भयो त हामीलाई? फाइदा के हुनु पर्यो भन्दा हामीभित्रै भएका आत्मारूपी रामले हामीभित्रै भएका कामलाई मार्नु पर्यो, पहिला वासनालाई मार्नु पर्यो, नराम्रा भावनाहरूलाई मार्दै जानु पर्यो। ती कयौँ राक्षसहरू मार्यो भने हामी भित्रै पालेर राखेका छौँ यी राक्षसहरू। हेर्नुहोस् कस्ता छन् त राक्षस, हेर्नुहोस् बेला बेलामा उज्यालो मान्छे एकैछिनमा कालो भइहाल्छ। किन भए थाहा छ? त्यो भित्र आइहाल्छ कि वार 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 कतिखेर के आउँछ ठेगान छैन। त्यही भएर त साधु सज्जन सन्त महात्माहरूले चाहिँ मनमा त्यस्तो आउन दिनुहुन्न, मनलाई निर्विकार बनाएर राख्नु भएको हुन्छ। त्यसैले त महापुरुष भन्यो है। त्यही भएर भगवान रामचन्द्रले के गर्नुभयो? बाणको सन्धान गर्नुभयो। रावणाय शरान घोरान विससर्ज चमुमुखे अथान्यं रथमास्ताय रावणो राक्षसाधिपः। त्यसपछि सबै रावणले पनि के गर्यो त? भयङ्कर बाण लिएर तयारी भएर बसेको छ। त्यो लडाइँ चाहिँ कस्तो भएर त भन्दा रावणले पनि मार्नको लागि तयारी भएको छ रामलाई। जसरी चाहिँ के भनेको छ, राहुले सूर्यमाथि आक्रमण गर्दछ भनेको छ। सूर्य चन्द्रग्रहणमा जसरी राहुले चन्द्रमालाई घेरेपछि चन्द्रग्रहण लाग्छ, सूर्यलाई घेरेपछि सूर्यग्रहण लाग्छ, त्यस्तै गरी रावणले पनि सारा दैत्यहरूलाई खटाएर आफ्ना आफ्ना बाणमा सन्धान गर्न लगायो। सुरक्षित भएको छ रावण। कति त्यो रावण पनि कति बलियो छ त राम भनेको कामरूपी रावण, रावण अत्यन्त शक्तिशाली छ। दशग्रीवो रथस्थस्तु रामं वज्रोपमै शरै आजघान महाशैलं धाराभिरिवतो यदः। 10 मुख रावण चाहिँ रथमा बस्या छ, दिव्य रथमा बस्या छ रावण चाहिँ। त्यसपछि बाणद्वारा चाहिँ के गर्न थाल्यो त? तयारी भइराखेको छ। जसरी के भनेको छ भन्दा पर्वतमा जलको वृष्टि हुन्छ, पर्वतहरूमा जसरी जलको वृष्टि हुन्छ त्यसै गरी बाणको वृष्टि गर्न थाल्यो। बाणै बाणले ढकाइदियो रावणले। हेर्नुहोस्, काहीँ खाली ठाउँ छैन, त्यति बाण वर्षायो। हुन त भगवानले गर्न नसक्ने काम त केही पनि छैन। भगवानले एक सेकेन्डमा आँटेदेखि रावण मारिसक्नुहुन्थ्यो। एकैछिनमा रावण मार्दै त रामायण सकिगयो नि। एकैछिनमा रावण मारे त रामायण बन्छ र? एकैछिनमा ल भगवान्ले केही नै गर्नुपर्ने थिएन। त्यो पञ्चवटीमा सीता हरण गर्दाखेरि नै भगवान्ले एकैछिनमा उडेर गएर त्यो लङ्कामा गएर रावण मारिसक्नुहुन्थ्यो। त रामायण बन्छ त? यत्रो रामायण बन्नको लागि त अनगिन्ती राक्षस मार्नु पर्यो, कति मार्नु पर्यो, अनि त रामायण हुन्छ। त्यो हेर्ने बित्तिकै खेला खत्तम भएन, रावण मरेपछि रामायण सकियो, रावण मरेपछि रामायण सकियो। त्यसै कारणले गर्दा त यहाँ अब के गरेर त रावणले भन्दा भारी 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 वर्षा बाण वर्षाउन थाल्यो पर्वतमा। जसरी पानीको जलधारा धारावाहिक रूपमा वृष्टि हुन्छ। दीप्त पावक शङ्काशै सरै काञ्चन भूषणी अव्यवर्षत्रणे रामो दशग्रीवं समाहितः। भगवान रामचन्द्र चाहिँ एकाग्र चित्त भएर रणभूमिमा दशमुख रावणपरि प्रचलित अग्निको समान चाहिँ भगवान रामले पनि बाण वर्षा गर्न थाल्नुभयो। सियावर रामचन्द्रको जय। रावणको र यहाँ रामको नै आइसकेको छ। यहाँभन्दा अगाडि कति कति राक्षसहरू मरे याद गर्नुभयो होला, हजुरहरूले अगाडि पनि सुन्नुभयो भए। अब भगवान रामले पनि बाणको वर्षा गराउन थाल्नुभयो। भूमौ स्थितस्य रामस्य रथस्थस्य च राक्षसः न समं युद्धमित्याहुरे देवगन्धर्व किन्नरः। त्यति बेला भगवान राम चाहिँ भूमिमै हुनुहुँदो रहेछ। भगवान राम चाहिँ भूमिमै हुनुहुँदो रहेछ, रावण चाहिँ दिव्य रथमा। लडाइँ गर्न सुहायो त? लडाइँ गर्नको लागि उस्तै उस्तै भयो भने लडाइँ गर्न मजा आउँछ। के हुन्छ अब जस्तै प्रकारले हात्तीसँग लडाइँ गर्नु पर्यो भने सानो भुसुनो गरेर लडाइँ गर्दा हुन्छ त? सुहाउँछ? सुहाउँदैन। हात्तीसँग लडाइँ गर्नको लागि उही जत्तिकै शक्तिशाली अर्को प्रतिद्वन्द्वी भयो भने त्यो लडाइँ सुहाउँदो हुन्छ। अब भगवान राम चाहिँ भुइँमा, रावण चाहिँ रथमा। सुहायो त? सुहाएन। नसुहाएपछि अब सारा के भन्न थाले त देवताहरूले, गन्धर्वहरूले भने यो लडाइँ चाहिँ सुहाएन है। देवताले पनि त्यही भन्न थाले अरे। राम चाहिँ भुइँमा बसेर लडाइँ गर्ने, रावण चाहिँ रथमा बसेर यो भएन। किनभने लडाइँ गर्नको लागि रथमा बस्ने व्यक्ति रथैमा बसेको हुनुपर्छ, होइन? घोडामा सवार भएको छ भने घोडामै सवार हुनु पर्यो, हात्तीमा चढेको छ भने हात्तीमै सवार भएकोसँग लडाइँ गर्नु पर्यो। हतियार लिएको छ एउटा पक्षले, अर्को पक्षले हतियार लिएको छैन भने लडाइँ गर्न हुँदैन, निहत्थासँग लडाइँ गर्न हुँदैन, पैदलसँग पैदलै लडाइँ गर्नुपर्छ। यो लडाइँको नियम हो। फेरि लडाइँमा गइसकेपछि भाग्न हुँदैन, कि त जानै हुँदैन। लडाइँमा गइसकेपछि कि मरिन्छ कि बाँचिन्छ। त्यहाँ गइसकेपछि लडाइँमा गइसकेपछि फर्कनु, पिठ फर्काउनु पनि हुँदैन। र यदि लडाइँमा गइसकेपछि कोही मर्यो भने त्यसलाई वीरगति प्राप्त हो भनिन्छ। वीरगति हेर्नुहोस्, लडाइँको नियम यो छ। लडाइँमा गएर मरेको व्यक्ति र ब्रह्मज्ञान प्राप्त गरेर मरेको व्यक्ति, वैकुण्ठ धाममा गएको व्यक्तिको गति बराबरी हो। हेर्नुहोस्, वैकुण्ठ धाममा पुगेर भगवानको नजिक गएर बसेको व्यक्ति र लडाइँमा गएर वीरगति प्राप्त गरेको व्यक्ति समान हो, उसको पनि मोक्ष नै हुन्छ, मुक्ति नै हुन्छ। त्यही भएर लडाइँमा गइसकेपछि कि मरिन्छ कि बाँचिन्छ, गएर लडाइँ नै गर्ने हो, भागेर आउने होइन। लडाइँको नियम यो छ। भन्न थाले भगवान राम चाहिँ भूमिमा, रावण चाहिँ रथमा, यो सुहाएन। भूमौ स्थितस्य रामस्य रथस्थ स राक्षस न समं यद् भूमित्याहुरे देव गन्धर्व किन्नरः। देवता गन्धर्व किन्नरहरूले यस्तो भन्न थाले। ततो देववर श्रीमान् श्रुत्वा तेषां वचोमृतम् आहूय मातलिं शक्रो वचनं सेदमब्रवीत्। यस्तो देखेपछि इन्द्रलाई चाहिँ दया लागेछ। भगवान चाहिँ भुइँमा, रावण चाहिँ रथमा। इन्द्रले आफ्ना दूतलाई बोलाएर भन्न थाले। इन्द्रले के भने त भने आफ्नो यति सुनिसकेपछि मातलीलाई बोलाए। रथ चलाउने इन्द्रको मातली हुन्छ, इन्द्रको रथ चलाउने चाहिँ नाउँ मातली हो। मातलीलाई बोलाएर भन्न लागे, हे मातली सुन, रथेन मम भूमिष्ठ शीघ्रं याहि रघुत्तमम् आहूय भूतलं यात कुरु देवहितं महते। हे सारथी, रघुकुल तिलक श्री रामचन्द्रजी चाहिँ भुइँमा खडा हुनुहुन्छ, देखिरहेछौ हेर, रावण चाहिँ रथमा छ, तिमी अब मेरो रथ लिएर भगवान रामलाई सहायता गर। भगवानको भक्त हुनको लागि के भनेको छ भने कसैले अराएर भगवानको स्मरण गर्छ, भगवानको भक्ति गर्छ, भगवानको चरणमा पर्छ भने त्यो सामान्य कोटिको भक्त हो। आफै जानेर म भगवानको चरणमा पर्नुपर्छ, मेरो लक्ष्य यो भनेर जो आफै नअराइकन, देवराज इन्द्रलाई कसैले अराउनु पर्यो त? देखे देवराज इन्द्रले अब भगवान रामको त्यो अवस्था छ। रथ लिएर जाऊ न मातली, हे सारथी, गएर अब रामलाई सहायता गर, त्यो रथमाथि चाहिँ रामलाई राख भन्नु। कसले त? देवराज इन्द्रले आफ्ना सारथी इन्द्रलाई। इत्युक्त देवराजेन मातलिर्देव सारथी। आमा बिरामी नै हुनुभयो क्या हो धेरै।
होइन आमा, अब आएको त अब फुपू हुनुहुन्छ, त्यही भएर।
सारग प्रणम्य शिरसा देवं ततो वचनमा ब्रवीते। यसरी देवराजले के भन्नुभयो? आफ्नो मातलीलाई रथ लिएर जानुहोस्।
है।
अब ल गएर के गरे त मातलीले भने देवराज इन्द्रलाई शिर झुकाएर अगाडि गएर भन्न थाले मातलीले, हे महाराज आज्ञा होस् त रथ दिनुहोस्, अब म रामलाई रथमाथि बसाउँछु, अब रामलाई म रथमाथि बसाउँदछु भनेर म रामको कार्य पुरा गर्नेछु। ततः काञ्चन चित्राङ्ग किङ्किणी शतभूषिता तरुणादित्य सङ्काशो वैदुर्यमय कुबरः। इन्द्रको रथ कस्तो थियो अरे हेर्नुहोस् त, त्यो इन्द्रको रथ मात्रै यति दिव्य रहेछ। त्यो इन्द्रको रथ चाहिँ शोभाशाली श्रेष्ठ रथ थियो, जसमा चाहिँ त्यो ठाउँ ठाउँमा चाहिँ सुवर्ण मोडिएको थियो, सुनै सुन मोडिएको थियो। अब भगवान बस्ने जस्तो रथ चाहिँ यति दिव्य हुनु परेन। भगवान रामलाई राख्ने रथ चाहिँ कस्तो हुनु पर्यो त? सुवर्ण जड्या छ, ठाउँ ठाउँमा ठाउँ ठाउँमा सुनहरू मोडिएको छ, सैकडौँ घुँघुरूहरूले विभूषित छ, सैकडौँ चाहिँ घुँघुरूहरू छन्, वैदुर्यमणि निलममणि जडान गरिएको छ। त्यस्तो छ इन्द्रको रथ। यो रथको वर्णन गरेको छ। सूर्यतुल्य तेजस्वी त्यो दिव्य रथ छ, त्यस्तो रथ छ। त्यसपछि विभिन्न प्रकारका साजबाजले सजाइएको छ र घोडाहरूको श्वेत चबर चाहिँ विभिन्न प्रकारले अलङ्कृत भएको छ। त्यस्तो रथ लिएर त्यहाँ जान लाग्नुभयो। अब्रवीच्च तदा रामं सप्रतोदो रथे स्थित प्राञ्जलिर्मातलिर्वाक्यं सहस्राक्षस्य सारथी। त्यसपछि गएर अगाडि गएर सहस्रलोचन इन्द्रको सारथी गएर भगवान रामलाई हात जोडेर भन्न थाल्यो। यस्तो रथ लिएर गएर हात जोड्यो अनि भन्न थाल्यो, हे शत्रुसूदन श्रीमान, हे रघुवीर, अब म हजुरको इन्द्रले हजुरको विजय होस् भन्ने चाहेर यो रथ पठाउनु भएको छ। यो रथमाथि बसेर युद्ध गर्नुहोस्, यो रथमा चढ्नुहोस्। भगवानलाई सहायता गर्नु पर्थ्यो होला त, सोच्नुहोस् त। भगवानले आँटे अहिले यो पृथ्वी एकैछिनमा हामीले त के हामी भन्छौँ, ओहो हामीले यत्रो गऱ्यौँ उत्रो गऱ्यौँ, आहो म जस्तो को छु भन्छौँ। हामीले केही गर्न सकेका छ ल भन्नुहोस्? सबै हात साँचो चाहिँ भगवानका हातमा छ। भगवानले जता नचाउनुहुन्छ नाच्ने हामी हो। साँचो भगवानले लिनुभएको छ, भगवानले जता पल्टाइदिनुहुन्छ हामी त्यतै पल्टने हो। हामीले गर्न सकेको वास्तवमा केही पनि छैन। भन्छौँ नि, भगवानको लागि त हामीले के यो चढाएँ ऊ चढाएँ यस्तो गरेँ उस्तो गरेँ भन्नु त बेकारै छ। भगवानको निमित्त हामीले एक छेउ पनि हामीले केही गर्न सकिरहेको छैनौँ। यहाँ हाम्रो श्याम बुवाले एउटा भजन गाउनुहुन्छ नि, यो सृष्टि हो ईश्वरको होइन कसैको भन्ने एउटा भजन, यो असाध्यै मनपर्छ मलाई कि न हो तिम्रो न मेरो होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसै। वास्तवमा साँच्चै भजन चाहिँ यही हो क्या। हामीले यो गऱ्यौँ यसो गऱ्यौँ मैले गरेर भए हो यसो गरेर भए हो भन्छौँ, तर हामीले वास्तवमा गर्न सके केही पनि छैन। अब भगवान्लाई इन्द्रको त्यो सारथीको आवश्यक पर्थ्यो होला त। भगवान्लाई के भनिन्छ? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति ईश्वरः। भगवान्ले के गर्नुहुन्छ? आँट्नुभयो भने हामी सबैले गर्न सक्ने कर्म पनि भगवान्ले गर्नुहुन्छ, हो कि? हामी सबैले गर्न सक्ने कर्म पनि गरेर हामी जस्तै भएर लीला पनि गरिदिन सक्नुहुन्छ र हामीले गर्नै नसक्ने कर्म पनि गर्नुहुन्छ भगवान्ले, र हुनै नसक्ने कर्म पनि भगवान्ले गर्नुहुन्छ, सोच्दै नसोचेको कर्म पनि भगवान्ले गर्नुभएको हुन्छ। भगवान्को लीला त अपार छ नि। हेर्नुहोस् त कृष्ण अवतारमा के गर्नुभयो? अब देवकीका गर्भमा रहनुभएका भगवान बलरामचन्द्रलाई लगेर रोहिणीका गर्भमा सार्नुभयो। यो कसैले सक्छ? सक्ने कुरा हो। एउटाको गर्भ लगेर अर्काको गर्भमा सारिदिने, त्यही भएर त भगवानको लीला भनेको अत्यन्त विचित्र छ। यी लीलाहरूलाई हामीले विचार गर्न पनि सक्दैनौँ। यिनीहरूलाई, यी लीलाहरूलाई के गर्ने, सुनेर के गर्ने, चिन्तन गर्ने भगवानका लीलाहरू। अब भगवानलाई यहाँ मातलीले भन्न लागे कि हे भगवान, इन्द्र महेन्द्र महाचापं कवचं साग्निसन्निभं सराचादित्य सङ्काश शक्ति स विमला शिवः। यो इन्द्रको विशाल धनुष हो, यो अग्नि समान तेजस्वी कवच छ, सूर्य सदृश प्रकाशमान बाण छ, कल्याणकारी निर्मल शक्ति छ। यो सबै हजुरले लिनुहोस् र अब रावणसँग युद्ध गर्नुहोस् भन्यो मातलीले भगवान रामलाई। यो रथमा आरूढ हुनुहोस् हे भगवान, हे रथमा चढेर हजुरले राक्षस राज रावणलाई मार्नुहोस्। राक्षस राज रावण भनेको छ महेन्द्र, जसरी महेन्द्र भनेका इन्द्रले दानवहरूको संहार गरेका थिए, त्यसै गरी रावणलाई हजुरले संहार गर्नुहोस् भनेर मातलीले भगवान रामसँग भन्यो। इत्युक्ता सम्परिक्रम्य रथं तमभिवाद्य च आरुरोह तदा रामो लोकान लक्ष्मण विराजयन। फेरि भगवान राम हेर्नुहोस् कस्तो हुनुहुन्छ भने सरलको साथ सरल होइदिने, कुटिलको साथ कुटिल होइदिने, बालकको साथ बालक होइदिने, युवकको साथ युवक होइदिने। हामीमा पनि त्यस्तो हुने क्षमता हुनु पर्यो। हेर्नुहोस्, हामी संसारमा, यो संसारमा सानो पनि कोही छैन र ठुलो पनि कोही छैन। हामीलाई लाग्छ नि ओहो त्यो चाहिँ मान्छे चाहिँ ठुलै हो है भन्ने लाग्छ। वास्तवमा यो संसारमा न त कोही सानो छ न त कोही ठुलो छ। कसैले कसैलाई के गर्नु पर्यो, सम्मान गर्नु पर्दैन, तर अनादर कसैको नगर्ने। बुझ्नुभयो? कसैले सम्मान खोज्छ भने सम्मान गरिराख्नु पर्ने जरुरत पनि छैन, तर अनादर चाहिँ कसैको पनि नगर्ने। किनभने सबैभित्र एउटै, हामी सोच्छौँ हामी मानव हौँ, ऊ त्यो किरोले पनि सोध्छ, ऊ पनि त उही अनुसारको, हामीसँग जत्रो आत्मा छ उहीसँग पनि त्यत्रै छ। त्यो रुखमा बसेको चरासँग पनि हामी जस्तै आत्मा बसिरहेछ। त्यही भएर यो संसारमा सानो ठुलो केही छैन, सबै के हो त बराबर हो। ल यो बुझ्नु पर्यो है। हामीले सोच्छौँ हो त्यो मान्छे चाहिँ धनी छ, त्यो मान्छे चाहिँ महान छ, त्यो मान्छे चाहिँ ज्ञानी छ, त्यो मान्छे चाहिँ भक्त छ। केही नसोच्ने, सबैमा आफूभित्र रहेका आत्मा सबैमा हुनुहुन्छ भन्ने चिनेर सबैमा एक नासले व्यवहार गऱ्यौँ भने हामी के हुन्छौँ? भगवानका भक्त हुन्छौँ। भगवानको भक्त गर्न यो हाम्रो पक्षको, यो चाहिँ अर्को पक्षको, यो चाहिँ यो खाले, यो चाहिँ यो दाँच्नु कुनै पनि आवश्यकता छैन। भगवानलाई के त्यो मातलीको रथमाथि बस्नु पर्छ त? उही जस्तो भइदिनु हो त्यो मातली। त्यही भएर भगवानका भक्त बालकको साथ बालक बन्छन्, वृद्धका साथ वृद्ध बन्छन्, ज्ञानीका साथ ज्ञानी बन्छन्, मूर्खका साथ मूर्खै पनि बनिदिनु पर्यो। पऱ्यो कि परेन? मूर्खको औषधि संसारमा छैन। अब मूर्खको अगाडि मूर्खै बन्नु पर्यो मूर्खलाई पन्छाउनको लागि। त्यसै कारणले गर्दाखेरि भगवानका जस्ता व्यवहार छन् ती व्यवहार पनि हाम्रो जीवनमा अनुकरण गर्नका लागि हो। बुझ्नुभयो? भगवानले गर्नुभएका जे जति लीलाहरू छन्, क्रियाहरू छन्, ती सबै हामीले आफ्नो जीवनमा व्यवहारमा उतार्नको लागि हो। सुन्नका लागि मात्रै होइनन्। भगवान रामले बताउनु भएका जति कथा आउँछ हेर्नुहोस्, राम र कृष्णको चरित्रको फरक कथा सुनेर त ल हामीलाई कृष्ण कथा कण्ठै छ अरे त फाइदा के भयो त? व्यवहारमा हाम्रो परिवर्तन छैन, व्यवहारमा आचरणमा शुद्धता छैन, वाणीमा पवित्रता छैन भने त्यो सुनेर काम भयो, त्यो जानेर काम भयो त भएन। व्यवहारमा हामीले कथा कति सुनेको पक्का हुन्छ भने जति हामीले जीवनमा उतारेका छौँ, व्यवहारमा उतारिराखेका छौँ, त्यति मात्रै कथा सुनेको सुनेको मानिन्छ। हेर्नुहोस्, भगवान श्रीकृष्णका लीला जति छन् नि, भगवान श्रीकृष्णका लीला चाहिँ हामीलाई गर्नका लागि होइनन्।
हामीले व्यवहारमा सँगसँगै गर्नको लागि होइन, किनभने भगवान कृष्णले सुरुमा नै के गर्नुभयो भन्दा पुतनाका स्तनमा बिख लेपन गरेर पुतना गएकी थिए। भगवानले बिखपान गर्नुभयो, त्यो हामीले सक्दैनौँ। भगवान कृष्णले के गर्नुभयो, कालिया नागमाथि नृत्य गर्नुभएको छ, कालिया नागलाई दमन गर्नुभएको छ, त्यो हामीले सक्दैनौँ। भगवान कृष्णले दावाग्नि पान गर्नुभएको छ, अग्नि पिउनु भएको छ, त्यो हामीले सक्दैनौँ। भगवान कृष्णले गोपिनीहरूको चिरहरण लीला गर्नुभएको छ, त्यो पनि हामीले गर्न सक्दैनौँ। भगवान कृष्णले के गर्नुभएको छ त, सारा रासलीला गोपिनीहरूका साथमा बसेर रासलीला गर्नुभएको छ, त्यो पनि हामी गर्न सक्दैनौँ। त्यो भगवान कृष्णले गरेका लीला जति हामीलाई गर्नको लागि होइन, बुझ्नुभयो? भगवान कृष्णले यसो गर्नुभयो भनेर हामीले त्यो प्रयासै गर्नु हुँदैन, त्यो हामीलाई गर्नको लागि नै होइन। भगवान कृष्णले बिख पिउनु भएको छ, ल अब एक फेरि अलिकति खाएर हेरौँ न भनेर हुन्छ त? हुन्छ, त्यो गर्नको लागि हो रहेछ त, बुझ्नुभयो? त्यो गर्नलाई हो रहेछ त हामीलाई, त्यो गर्नको लागि नै होइन। त्यो भगवान कृष्णले भनेका कुरा हामीले व्यवहारमा उतार्ने, रामले चाहिँ गरेका लीला व्यवहारमा उतार्ने भगवान। त्यसैले त रामायण कथा चाहिँ हामीले जीवनमा उतारेर व्यवहारमा लागू गर्नको लागि रामायण कथा हो, यो सुन्नको लागि मात्रै रामायण कथा होइन। त्यसैले त भागवतजीमा नवम स्कन्धमा रामका कथा राख्नुभयो, दशम स्कन्धमा गएर कृष्णका कथा राख्नुभयो। किन त यो राख्नु भएको भन्दा नवम स्कन्ध कथा रामका कथा सुनिसकेपछि त्यो व्यवहारमा लागू गरिसकेपछि मात्रै उसले कृष्णको कथा सुन्नको लागि योग्य हुन्छ भनेर त्यो राख्नु भएको छ। त्यो रामका जस्ता लीला सुनेर व्यवहारमा उतारिसकेपछि ऊ के भयो त? सिद्ध भयो। अब ऊ कृष्णको कथा सुन्नको लागि योग्य भयो भनेर नै पहिला रामका कथा अनि कृष्णका कथा। त्यही भएर हामीले के सिक्ने त यो आजैबाट कथा सुनेर हेर्नुहोस् है, एउटा के चाहिँ सिक्नु पर्यो त भन्दा बालकको साथ बालकै भइदिने। हेर्नु, सानो बालकलाई कहिलेकाहीँ के भन्छ सानो बच्चोले, ओहो यो कमिलो त मामा घर हिँड्यो भन्छ कि भन्दैन? बालकले भन्छ नि। हाम्रो घरमा एउटा सानो फुच्चे छ क्या, दिजु यो त मामा घर हिँड्यो हिँड्यो भन्छ। उसको लागि साँच्चै त्यो कमिलो मामा घर हिँडेकै हो कि हामीलाई पो त्यो होइन, त्यो बच्चोको लागि चाहिँ त्यो कमिलो मामा घर। त्यही भएर हामीले त्यो उसले बोलेको कुरालाई पनि ख्याल ठट्टा गरिदिनु हुँदैन, थाहा छ? त्यो बच्चो बोलेको छ भनेर उसको अगाडि हाँस्नु, त्यो बच्चाले के सोच्छ, ऊ मामा घरै गएको हो कि त्यो कमिलो होइन, बुझी आउँछ भनेर तर्साउँछ नि, उसको लागि त त्यो साँच्चै बुझी आउँछ है भनेर भागे हुन्छ नि त्यो बच्चो त। त्यही भएर बच्चाहरूको अगाडि कहिले पनि हामीले झुट कुरा बोल्नु हुँदैन, बुझ्नु हो? बालक किनभने उसको लागि त्यतिखेर बोलेको बोली त्यो उसको लागि त्यति बेलाको जुन जे बोले पनि उसको सत्य नै हो, हुनै नसक्ने कुराहरू नि बोलिरहेको हुन्छ होइन। म हिँडेँ भन्छ, कहिले म मामा घर हिँडेँ भन्छ, कहिले के भन्छ, तर उसले जे बोलेको छ त्यो त्यतिखेर सत्य हुन्छ। त्यही भएर हामीले के बन्नु पर्यो भन्दा बालकको साथ बालकै बन्नु पर्यो, स्त्रीका साथ स्त्री नै बन्नु पर्यो, साधुका साथ साधु नै बन्न सिक्नु पर्यो, भक्तको साथ भक्त नै बन्न सिक्नु पर्यो, युवाको साथ युवा नै बन्न सिक्नु पर्यो, वृद्धको साथ वृद्ध नै बन्न सिक्नु पर्यो, पागलको अगाडि पागलै बनिदिने, बुझ्नुभयो? पागल यदि हाम्रो अगाडि छ भने आफू के बनिदिने? पागलै बनिदिने। आफ्नो कला त्यहाँ देखाउने होइन, ठाउँ अनुसार परिस्थिति अनुसार जे जस्तो छ त्यो अनुसार चल्न सिक्नु पर्यो। यो हो भगवानका भक्तको लक्षण। भगवान राम के गर्नुभयो त? अब त्यो सारथीले ल्याएको त्यो रथमाथि बस्नुभयो। भगवानलाई के सारथीले ल्याइदिनु पर्थ्यो होला त रथ? ल सोच्नुहोस् है, भगवान रामका लागि त्यो इन्द्रको सारथीले रथ ल्याइदिनु पर्थ्यो होला त? संसार चराचर जगत सृष्टि गर्ने भगवान अब त्यो रथमाथि बस्नुभयो भगवान। उसले ल्याएको सामग्रीको अनादर गर्नु भएन, भगवानले रथमाथि बस्नुभयो। तद्बभौ चाद्भुतं युद्धं द्वैरथं रोमहर्षणं रामस्य च महाबाहो रावणस्य च राक्षसः। त्यसपछि महाबाहु श्रीराम राक्षस रावणको युद्ध आरम्भ भयो। भगवान राम र रावणको युद्ध आरम्भ भयो। बडा अद्भुत युद्ध भयो। सा गन्धर्वेण गान्धर्वं दैवं देवेन राघव अस्त्रं राक्षस राजस्य जघान परमास्त्र रामचन्द्रजी चाहिँ अस्त्र शस्त्रको पनि पुरा ज्ञाता हुनुहुन्थ्यो। भगवान रामचन्द्रजी पनि के हुनुहुन्थ्यो? अस्त्र शस्त्रका पुरा ज्ञाता हुनुहुन्थ्यो। उहाँले राक्षस राजसँग के गर्नुभयो? युद्ध गर्नुभयो। गान्धर्व अस्त्र, गान्धर्व अस्त्र। रावणले जब गान्धर्व अस्त्र प्रयोग गर्थ्यो, भगवान रामले पनि गान्धर्व अस्त्र नै प्रयोग गर्नुहुन्थ्यो। र जस्ता जस्ता ती अस्त्र दैव अस्त्र प्रयोग गर्थ्यो, भगवान रामले पनि दैव अस्त्रले त्यो नष्ट गराइदिनुहुन्थ्यो। सियावर रामचन्द्रको जय। अस्त्रं तु परमं घोरं राक्षसं राक्षसाधिप ससर्ज परमक्रुद्ध पुनरेव निशाचरः। निशाचर भनेको राक्षस, राक्षसको नाम निशाचर पनि हो है। किन निशाचर भन्या भने निशायाम चरति इति निशाचर, रात्रिको समयमा हिँड्नेलाई निशाचर भनिन्छ। कहिल्यै पनि सायंकाल भइसकेपछि मान्छे घरबाट बाहिर ननिस्कनु भन्ने शास्त्रको नियम छ। हेर्नुहोस्, जे जे काम गर्नु छ, आफ्नो सत्कार्य गर्नु छ, दिउँसै गर्ने। सायंकाल भइसकेपछि ढोका बन्द गरेर कहिले पनि नहिँड्नु भनेको छ। ढोका बन्द जब सायंकालमा के हुन्छ, हामी साँझको बत्ती बाल्छौँ, जगाउँछौँ। लक्ष्मी माता सायंकालमा हाम्रो घरमा लक्ष्मी प्रवेश गर्ने समय हो। त्यो समयमा ढोका बन्द देख्नुभयो भने लक्ष्मी माता बिचैबाट फर्कनुहुन्छ। कहिले पनि रात्रिको समयमा हिँड्ने मान्छेलाई के भनिन्छ? निशाचर राक्षस हो। त्यसैले त राक्षसको नामै निशाचर भनेर भनिदिएको छ। ए यस्तो निशाचर रावण अत्यन्त रिसाएर अब के गर्न थाल्यो? राक्षस अस्त्र रे। अस्त्रका नाम पनि कति छन् कति छन्, अब राक्षस अस्त्र प्रयोग गर्यो। ते रावण धनुर्मुक्ता सरा काञ्चन भूषण अव्यवर्तन्त काकुस्तम सर्पाभूत महाविषा। रावणको धनुषबाट छुटिएको सुवर्ण भूषित बाण चाहिँ महाविषैले सर्प समान भयो। कुनै कुनै बेला टेलिभिजनतिर हेर्नु भएको छ, युद्ध गर्दाखेरि सर्प आकारका ती बाणहरू पनि आकाशमा उडिराखेका देखिन्छ। हातबाट चाहिँ राक्षस अस्त्र छोड्यो रे रावणले, आकाशमा गएपछि विशाल सर्प आकारको त्यो बाण भयो, त्यस्तो देखियो। र गएर रामचन्द्रजी भगवान रामचन्द्रको अगाडि गएर त्यो बाण खस्यो। खसेपछि ते दीप्त वदना दीप्तं वमन्तो जलनं मखै राममेवाभ्यवर्तन्त व्याधितस्य भयानकः। सर्पको मुखबाट आगो प्रज्वलित भए जस्तो, त्यो बाणको पनि मुखमा चाहिँ आगो वार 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 निस्के जस्तो त्यस्तो बाण। कस्ता कस्ता बाण हेर्नुहोस्, रावण पनि कति शक्तिशाली भन्ने सीमै छैन त रावण। त्यही भएर त यो रावण मार्न अझै पनि 2-4 दिन लाग्छ यो कथा, त्यस्तो छ यो रावण, राम रावणको युद्ध कथा। अब त्यो वार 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 आगो निस्कन थाल्यो, मुख फैलाएको छ त्यो सर्पले। त्यसरी भगवान रामका सामुन्ने चाहिँ त्यो आगो बल्न थाल्यो वार वार। तैर्वासुकिरी समास्पर्शै दीप्त भोगैर्महाविषै दिशश्च सन्ततः सर्वा विदिशश्च समावृतः। त्यो बासुकी नागको समान असह्य थियो, प्रज्वलित भइराखेको थियो, महाविषले त्यो भरिएको थियो। यसरी त्यो बाणले त के भएर त दिशा विदिशा नै वार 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 बल्न थाल्यो। त्यस्तो बाण छोडेछ पहिल्यै रावणले। यसरी छोडिसकेपछि तान्द्रिष्ट पन्नगान राम समापतता हवे अस्त्रं गारुत्मतं घोरं प्रादुषकृभयावहम्। युद्धस्थलमा सर्प आएको देखेर भगवान श्रीरामले चाहिँ अत्यन्त भयङ्कर के गर्नुभयो, गरुड अस्त्र छाडिदिनुभयो। सर्पको शत्रु को हो त? गरुड हो। थाहा छ कि छैन हजुरहरूलाई? सर्पलाई खाने गरुडले हो। सर्पलाई डराउनु छ भने गरुड अगाडि राखिदियो भने सकियो। अब गरुड अस्त्र चाहिँ भगवान रामले छाड्नुभयो। ते राघव धनुर्मुक्ता रुक्म पुङ्खा शिखी प्रभा सुपर्णा काञ्चना भूत विचेरु सर्पसत्रवः। भगवान रामले छोडेको बाण चाहिँ अग्नितुल्य तेजस्वी भएर के गर्यो भन्दा सुवर्णमय गरुड बनकर घुम्न थाल्यो। त्यसपछि तेतान सर्वान सरान जग्नु सर्परूपान महाजवान सुपर्ण रूप रामस्य सिकिसा कामरूपिणः। त्यसपछि वेगशाली भएर के गर्यो, रावणको त्यो सारा त्यो राक्षस अस्त्रलाई काटिदिनु भयो गरुड अस्त्रले। सियावर रामचन्द्रको जय। अति पावन युद्ध छ हेर्नुहोस्। यसरी काटिदिनु भयो भगवान रामचन्द्रले। यसरी काटिसकेपछि अस्त्रे प्रतिहते क्रुद्धो रावणो राक्षसाधिपः अव्यवर्ष तदा रामं घोराभि शरवृष्टिभिः। यसरी अस्त्रले राक्षस राज रावण क्रोधले के गर्न थाल्यो, त्यो काटिदिएपछि अत्यन्त रिसायो। क्रोध बराबरको अग्नि केही छैन भनेको छ। मान्छे एकपटक रिसाइदियो भने सकियो, एकपटक रिसाएको रिस एक महिना लाग्छ त्यो थामिन। रिस क्रोधले अग्नि प्रकट गराउन थाल्यो त्यो रावण। त्यसपछि फेरि रिसाएर के गर्यो त, अग्नि त्यो बाणको फेरि वर्षा गराउन थाल्यो, बाणकै वर्षा गराउन थाल्यो। तत शरसहस्रेण रामक्लिष्टकारिण राममक्लिष्टकारिणं हर्दैत सरोघेण मातलिं प्रत्यविद्यतः। अनायास महान कर्म गर्नेवाला भगवान राम, अनायास महान कर्म गर्नेवाला भनेको भगवानबाट स्वयं आफै कर्म हुन्छ। भगवान आफैलाई थाहा हुँदैन मैले कर्म गरिराखेको छु भन्ने कुरो। अनायास भनेको चाहिँ थाहा नभइकन कर्म भइराखेको हुन्छ। यस्तो कर्म गरिदिनेवाला भगवान रामचन्द्र। श्रीरामको हजारौँ बाण के गर्नुभयो भन्दाखेरि भगवान सहस्र बाणबाट पीडित, भगवान रामको बाणबाट पीडित हुनुभयो। भगवान रामचन्द्र पनि यहाँ के गर्दैछ त भन्दा त्यत्रो त्यो बाण वर्षा गराइदिएपछि त्यो रावणको बाणले चाहिँ भगवान रामचन्द्र पहिला घायल हुनुभयो। मान्छेको शरीर धारण गरिसकेपछि भगवान रामलाई पनि दुःखले छोडेन। हेर्नुहोस्, यो ख्याल राख्नु होला। शरीर धारण गरिसके, मानव देह धारण गरिसकेपछि भगवानले पनि दुःख भोग्नु परेको छ, छ कि छैन? भगवानलाई त्यो दुःख भोग्नु पर्थ्यो त? के को त्यो कैकेयीले दुर्वाच्य बोलेर जङ्गल जानु पर्यो, जङ्गलमा कति दिन त भोकै सुत्नुभयो, कति राक्षसहरू आए मार्नको लागि। हामीलाई चाहिँ घरमा अलिकति 8 बजे खाने गरेको थियो भने 9 बजे भयो भने हामी चाहिँ आगो बाल्छौँ घरमा रिसाएर। भगवान्लाई त्यत्रो हुँदा चाहिँ छ टेन्सन। हेर्नुहोस्, सहन कति पर्ने रहेछ। जो अतिशय दुःखलाई सहन्छ त्यो को हो? भगवान हो। भगवान हुनको लागि के चार हात पाउ गोडा हुनुपर्ने हो र? जसले अतिशय पीडालाई कष्टलाई सहन्छ, सहनेवाला व्यक्तिको हो त भगवान हो। यहाँबाट यो थाहा पाउनु पर्यो भगवानका रामका जीवनमा कति कष्ट आए। अब त्यस्ती राजाकी छोरी, जनक राजाकी छोरी, कहिले पनि दुःख नभोगेकी राजकुमारी, अब त्यस्ता राजा राजकुमार युवराज धीराज भगवान रामसँग विवाह भयो। कैकेयीको कारणले गर्दाखेरि जङ्गल जानु पर्यो। हेर्नुहोस्, दरबारमा हुर्केकी सोत्तर पत्करको सिरानी राख्नु परेको छ, बलकल भत्रै गर गहना श्रृङ्गार भएर कति हिँड्न मन थियो होला। जङ्गलमा सुत्थिन्, कन्दमूल खान्थिन्, काँचो मिलोस् कि जे मिलोस्। भगवान रामको जतिसुकै कष्टमा पनि आफ्नो पतिको सेवालाई छाडिनन्। कि त सीतालाई वनवास पठायो र? होइन नि, रामलाई मात्रै हो। तर हेर्नुहोस्, त्यही भएर त रामायणका एक एक भगवान राम जस्ता पति न आज तक कोही थिए, न आज तक कोही, न पछाडि कहिल्यै हुनेछन्। सीता जस्ती पत्नी न कोही थिए, न कहिल्यै हुनेछिन्। लक्ष्मण जस्ता भाइ न कहिल्यै थिए, न कहिल्यै हुनेछन्। किन त लक्ष्मणलाई वनवास दिनुभएको थियो र महाराज दशरथजीले? त्यो राज्यमा बस्नु भए भए पनि हुन्थ्यो त, किन बस्नु भएन त? भर्खर बिहा गरेकी पत्नीले छाडेर दाइका पछि लाएर जङ्गलमा तपस्वी भेषमा सँगसँगै जानुपर्ने भाइ थियो त। अहिले जस्ता दाजुभाइ भए बस्थे होला। हेर्नुहोस्, होइन? अब भरत जस्ता भाइ पनि न कोही थिए न कहिले हुनेछन्। अब भरतलाई त राज्य स्वतै मिलेको थियो। हेर्नुहोस्, कैकेयीले वरदान मागेर मेरो छोरालाई राज्य मिलोस् भनेर त वरदान मागेका थिए। मामा घरबाट आएर राज्य त्याग्दिएर आमै त्यागे। म कहिल्यै पनि कैकेयी आमाको अनुहार हेर्ने छैन। त्यही त यो रामायण कथा भनेको त भरत जस्तो भाइ हुनु पर्यो, राम जस्तो दाइ हुनु पर्यो।
एकपटक के भएको छ भने भरत चाहिँ खोजीमा निस्किनुभयो, सीता रामको खोजीमा। अनि लक्ष्मणलाई चाहिँ भरतदेखि रिसै थियो। हेर्नुहोस्, लक्ष्मणलाई चाहिँ के थियो त भन्दा यो रामलाई वनवास पठाउनुमा चाहिँ यो भरतको पनि केही षड्यन्त्र होला हैन। अनि रामलाई भन्नुभएछ कि देख्दै आउनु, भरत चाहिँ फौज लिएर आउनु हुँदै रहेछ चित्रकूटमा पुगेपछि। अनि भरतलाई लक्ष्मणलाई थाहा भएछ भरत आउँदै हुनुहुन्छ, भैया के गरौँ, न कतै यहाँ पनि हामीलाई मार्न पो आउन लागेका हुन् कि भनेर लक्ष्मणले रामलाई भन्नुभएछ। अनि त रामलाई झनक्क रिस उठेछ। रामलाई चाहिँ थाहा छ फेरि मेरो भरत कहिले पनि यस्तो छैन हैन। लक्ष्मण चाहिँ के हो भन्दा शेष अवतार हो नि त, रिसाइहाल्ने, छिट्टो रिसाउने चाहिँ शेष अवतार। लक्ष्मणलाई चाहिँ अब त्यो सोच्नु बुझ्नु नसोच्नु सिधै भरतलाई मार्छु भन्दै गइहाल्नुभयो लक्ष्मण चाहिँ। रामले रोक्नुभयो, ए लक्ष्मण अहिले पक्का भरत त्यस्तो विचार, किनभने मेरो भरत कहिले पनि त्यस्ता छैनन्, विचार गर, याद गर, मार्न आएका होइनन्, के भइरहेको छ दरबारमा अहिले विचार गर। त्यसै कारणले गर्दा दाजु भएर भाइलाई गर्ने कर्तव्य के त, बाउ भएर छोरालाई गर्ने कर्तव्य के त? दशरथलाई पनि कति धर्म सङ्कट परेर त त्यो वरदान दिया हो, खुसीले दिया हो त। ल राम जब वनवास जानुभयो दशरथको मृत्यु नै हो, मर्नु पर्यो दशरथले। हेर्नुहोस्, त्यसै भएर यो रामायणका चाहिँ एक एक दशरथ जस्तो पिता पनि कोही छैनन्। हेर्नुहोस्, छन् त, कौशल्या जस्ती आमा पनि कोही छैनन्। आफ्नो छोरोलाई वनवास पठाउँदा भगवान रामले के भन्नुभएको थियो भने, अझ हेर्नुहोस् है, रामायणमा त यति कारुणिक यो बताएको छ कि भगवान रामचन्द्र जब वनवास जाने बेला हुन आएपछि आफ्नै आमा कौशल्यालाई के भन्नुभएछ ढोग्ने बेलामा भने, या आमा हजुरले मेरी आमा कैकेयीको चाहिँ याद गर्नुहोला है। कैकेयीलाई पनि रिस गर्नुभएको छैन। हेर्नुहोस्, कैकेयीको याद गर्नुहोला, बरु हजुरलाई त केही नभन्लान्, तर अब यी कैकेयीलाई त सारा अयोध्यावासीले झन् रिस गर्छन्। ल हेर्नुहोस्, व्यवहार कसरी सिक्ने? मान्छेलाई ज्ञान दिनु छ भने सुनाएर होइन, व्यवहारले आफ्नो ज्ञान सिकोस्। कसैको छोराले भन्ला कि सौतेनी आमाले वनवास पठाउँदा उहाँलाई चाहिँ याद गर्नुहोस् भनेर भन्ला कसैले। र वनवासबाट आइसकेपछि पनि भरतजीले आफ्नो आमैलाई त्याग्नुभयो, तर सबैभन्दा पहिला भगवान रामले कैकेयीलाई नै प्रणाम गर्नुभएको छ। किन त भने यो भागवतमा नि कथा आउँछ कि सुरुचि र सुनीति दुईटी सौता सौता, बालक ध्रुव सुनीतिबाट जन्मनु भएको। सुरुचिले ध्रुवलाई वनमा पठाइन्। वनमा पठाइसकेपछि ध्रुवले भगवानलाई प्राप्त गरेर फर्केर आएपछि सबैभन्दा पहिला सुरुचिलाई नै प्रणाम, सौतेनी आमालाई नै प्रणाम गरेको छ। राजकुलको खानदानी परिवारमा सौता सौताको व्यवहार कस्तो हुन्छ हेर्नुहोस् त, एक आपसमा यस्तो मित्रता हुन्छ हेर्नुहोस्। अब यो रामायणमा पनि त्यस्तै छ, यहाँ हेर्नुहोस् है। अब भगवान रामले यति यस्तो व्यवहार गरिदिनु भयो कि अब यहाँ लडाइँ गर्नु भएको छ, लडाइँ गर्दा गर्दै अब यहाँ भगवान राम यहाँ गर्न थाल्नुभयो, अनेकौँ अस्त्र शस्त्र प्रहार गर्नुभएको छ। तेतान सर्वान, अब यो कथा यतापट्टि लग्यो भने यहाँ कथा छुट्ने भएर म यता आएको है। सियावर रामचन्द्रको जय हो। यो सबै कुरा सुन्यो भने त आज सबै हजुरहरू रोएर मात्रै घर जानुहुन्छ। सियावर रामचन्द्रको जय हो। अस्त्रे प्रतिहते क्रुद्धो रावणो राक्षसाधिपः। क्रोधको प्रसङ्गबाट यो आएको है, क्रोधको प्रसङ्गबाट यो आएको हो कि होइन? क्रोधको प्रसङ्गबाट कति पर पुग्यो। त्यही भएर त प्रवचन भनेकै यही हो, एउटा वाक्यबाट दिनभरि प्रवचन व्याख्या गर्न सक्यो भने त्यो हो प्रवचन। हेर्नुहोस् है, अब भगवान यहाँ क्रोध गर्न थाल्यो त्यो रावण। ततसर सहस्रेण रामक्लिष्टकारिणम् अर्दयित्वा सरोघेण मातलिं प्रत्यवीत्यतः। भगवान रामचन्द्र चाहिँ के गर्नुभयो? घायले हुनुभयो। चिच्छेद केतुमुद्दिश्य शरैणैकेन रावण पातयित्वा रथोपस्थे रथाद केतुं च काञ्चनः। रावणले के गरे सबैभन्दा पहिला भन्दा इन्द्रको त्यो रथ थियो, रथको ध्वजालाई काट्यो। पहिला रावणले त्यो ध्वजा काट्यो। ध्वजा काटिसकेपछि के गर्यो त भन्दा रथको उपर रहेको चाहिँ त्यो इन्द्रको घोडालाई पनि क्षत विक्षत पार्यो। अब भगवान रामचन्द्र त्यो रथमाथि हुनुहुन्थ्यो, त्यो घोडालाई नै क्षत विक्षतै पारिदियो रावणले। विदेशुर देव गन्धर्व चारण दानवै सह राममार्तम तदा दृष्टा सिद्धास परमर। यस्तो देखेपछि देवताहरूलाई हाहाकार पर्यो, गन्धर्वहरू दुखी भए, चारण दुखी भए, दानवहरू चाहिँ खुसी भए। श्रीराम पीडित देखेपछि के भइदियो त भन्दा दैत्यहरू चाहिँ खुसी हुन थाले। यता विभीषण सहित सारा बानरी सेनाहरू चाहिँ दुखी भए। हामीले टेलिभिजनमा काहीँ फिल्म हेऱ्यौँ भने एउटा पक्ष लिन्छ कि लिँदैन, यसको चाहिँ जित होस् उसको चाहिँ हार होस् है। देवताहरूको पक्षमा राम हुनुहुन्थ्यो, दैत्यहरूको पक्षमा रावण। अब रामको घायल भएको अवस्था देखेपछि अब विभीषण पनि पक्षमै हुनुहुन्थ्यो। यता यो रामायणका विभीषण र महाभारतका विदुर, यी दुईटा हेर्नुहोस्, आफ्नै दाजुभाइलाई जोगाउन शत्रु पक्ष लिनु, या दाजुभाइको नाश गर्न शत्रु पक्ष लिनु पर्यो, लिनु पर्थ्यो त। यदि अपमान नगरिदिएको थियो, यदि दुर्योधनले विदुरको अपमान नगरेको भएदेखि पाँच पाण्डव पक्ष लिँदैन थियो विदुरले। त्यस्तै गरी विभीषणको त्यो रावणले अपमान नगरिदिएको भए रामको पक्ष पनि लिने थिएन। आफ्नै भाइको अपमान गर्यो त अब के गर्नु पर्यो? शत्रु पक्षमा लिनु पर्यो। रामचन्द्रमा सन्दृष्टा ग्रस्तं रावण राहुणा प्राजापत्यं च नक्षत्रं रोहिणी शशिन प्रिया। यसरी श्री रामचन्द्र रूपी चन्द्रमा रावण रूपी राहुले ग्रस्त भए भनेको छ। यहाँ श्रीराम रूपी चन्द्रमा हुनुहुन्छ, रावण रूपी राहुले दुःख दिन थाल्यो। ल चन्द्रमालाई राहु यहाँ दुःख दिन थाल्यो। यसरी साधुमा परिवृत्तोमि प्रज्वलन्निव सागर उत्पाता तदा क्रुद्धा प्रिसन्निव दिवाकरम। समुद्र प्रज्वलित हुन लागेको जस्तो देखियो, धुवाँ उड्न लागे। यसरी धुवाँ उड्न थाले, त्यस्तो युद्ध भइराखेको छ। सूर्यको किरण मन्द मन्द हुन थाल्यो, कान्ति तरवारको पनि कालो देखिन थाल्यो, यस्तो देखिन थाल्यो, उत्पातहरू बन्न थाले। पृथ्वीमा अनिकाल हुनु पर्यो भने अपसूचक हुन्छ। हेर्नुहोस्, कहिले भूकम्पहरू जाने, दिउँसै ताराहरू खस्न थालेको, गाईहरू बेसमयमा कराउन थाले, कुकुरहरू कराउन थाले। हामीले भन्छौँ नि कहिलेकाहीँ स्याल कराएको सुन्यो भने गाउँमा कोही मर्छ अरे भन्छ कि भन्दैन? स्याल कराएको आवाज सुन्यो भने अब यो गाउँमा कोही मर्न आँटो है भन्न थाल्छौँ होइन। गिद्धहरू कराउन थाल्ने, भगवानका पसिनाबाट मूर्तिहरू बग्ने, ऋषिमुनिहरूले हाड मासु बवन गर्न थाल्ने, यो सबै अनिकालको यो नराम्रो सूचक चिन्हहरू हो। यस्तो देखिन थाल्यो। यो देखिन थालेपछि दश दशास्यो विंशति भुजः प्रगृहीत सरासन अदृश्यत दश ग्रीवो मैनाक इव पर्वतः। यस समय 10 मस्तक भनेको 10वटा शिर, 20वटा हात भएका रावण चाहिँ के गर्यो, धनुष लिएर मैनाक पर्वत समान देखिन थाल्यो भनेको छ। फेरि अझ बलशाली भयो, अलिकति शत्रु कमजोर भएपछि शत्रु के गर्छन् होइन, कसैको एउटा के मान्छेको एउटा स्वभाव हुन्छ हेर्नुहोस्, कसैको एउटा सानो त्रुटि भयो भने चाहिँ संसार बिजाउँदै हुन्छ। उसका हजारौँ गुण छ भने त्यो गुणको चाहिँ बखानै गर्न सक्दैन, सक्छ? यो मान्छेको स्वभाव, दैत्यको स्वभाव। मान्छेको हजारौँ गुण छ, त्यो गुण चाहिँ बोल्नै सक्दैन अगाडि, यो भन्न सक्दैन समाजमा, यो यस्तो छ यस्तो छ। अलिकति केही कमजोरी भयो भने फलानु यस्तो ऊ त्यस्तो ऊ त्यस्तो उसले गर पछि पछि खप्नु गर्दैन। यो स्वभाव कसको हो? राक्षसको हो। अब के गर्न थाले त भन्दा यहाँ हेर्नुहोस्, 10 मस्तक 20वटा हात भएको धनुष चाहिँ धनुष लिएर मैनाक पर्वत समान देखिन थाल्यो। कमजोरी रामको भेटायो, अब अलिकति घायल जस्तो बनिदिनु भयो भगवान्। कहिलेकाहीँ सानो बालकसँग भगवान्को त्यो लीला त हामी ठुलो मान्छे बच्चासँग खेल्दाखेरि हामी कतिचोटि हार दिएका छौँ कि छैनौँ? मैले हारेँ भन्नुपर्छ कि पर्दैन होइन? उसले हुन त आफूले जित्ने त्यतिखेर त्यो बच्चासँग हारिन्थ्यो होला त, तर मैले हारेँ बाबा तिमीले जित्यौ भन्यो भने बच्चो कति खुसी हुन्छ। भगवान्को लागि यो लीला पनि त्यस्तै हो। हेर्नुहोस्, बच्चासँग खेले सरको हो त हो लीला। अब भगवान्ले त्यो लीला गर्दै हुनुहुन्थ्यो, उसले के भन्न ठान्यो, मैले जितेँ। अब रावण खुसी भयो, खुसी भएर यहाँ भन्न थाल्यो, सकृत भ्रुकुटी क्रुद्धा किञ्चित् संरक्तलोचना जगाम सुमहाक्रोधम निरितहन्निव राक्षसान। अब भगवानले विचार गर्नुमा यसलाई केही गर्न भएन, अब क्रोधै प्रकट गर्नु पर्यो, क्रोधीको अगाडि क्रोधै प्रकट गर्नु पर्यो भनेर भगवान रामले क्रोध भाव प्रकट गर्नुभयो। र भगवान रिसाइसकेपछि के भयो, आँखी भाउ टेढो हुन थाल्यो। भगवान रिसाएको बेलामा कस्तो हुनुहुन्छ होला कल्पना गर्नुहोस् त एकपटक। भगवान रिसाएपछि सकियो कि सकिएन? अब आँखी भाउ टेढो हुन थाल्यो, नेत्र चाहिँ के भए भगवानका लाल लाल हुन थाले। कोही मान्छे खुसी छ कि हाँसेको छ कि शुद्ध प्रेम भावमा छ कि भक्ति भावमा छ कि रिसाएको छ कि उसको आँखाबाटै थाहा हुन्छ। केही गर्नु पर्दैन, मुखमा मास्क लाओस्, ऊ रिसाएको अवस्थामा छ कि ऊ खुसीमा छ कि उसलाई दुःख छ कि मायामा छ कि प्रेममा छ कि करुणमा छ, सबै कुरो आँखै हो। त्यसैले सर्वेन्द्रियाण नयनम प्रधान। मुखबाट थाहा हुँदैन मान्छे रिसाएको, हेर्नुहोस् मुख हाँसेकै छ भने नि आँखाबाट यो रिसाएको छ भन्ने थाहा हुन्छ, हुन्छ कि हुन्न? त्यही भएर भगवानको आँखा के भयो त? लाल लाल भयो, नेत्र आँखा राता राता बग्न थाले, महान क्रोध प्रकट गर्नु हो। यसरी भगवानको केही नै गर्नु परेन, त्यो आँखै देख्दा राक्षसहरू डराउन थाले। अब सर्वनाश हुने हो। आँखै देख्दा तर्सिए, गर्नै केही भएको छैन भगवानले, हेर्नुहोस्। त्यसपछि तथा कृतस्य वदनं दृष्ट्वा रामस्य धीमतः सर्वभूतानि भित्रेषु प्राकम्पत समेदिनी। कुपित भएका भगवान रामको मुख देखेर आँखा देखेर सबै राक्षसहरू थर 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 थर। मान्छेमा त्यस्तो शक्ति हुनुपर्छ, गर्नु केही नपरोस्, बोल्नु केही नै नपरोस्, कोही मान्छेलाई ठिक पार्नु छ भने आफ्नो बनावटबाटै बनाइदिए हुन्छ। सियावर रामचन्द्रको जय। किनभने बोलेर पिटेर गाली गरेर कसैलाई तलाउन सकिन्न, उसको आकृतिबाट नै महापुरुषहरूले गर्ने पनि लीला यही नै हो। त्यसपछि यहाँ गरिदिनु भयो सिंह शार्दूल वाञ्छैल संसचाल चलदे द्रुमः बभूव चापि क्षुब्धित समुद्र सरितां पति। सिंह व्याघ्र जसरी सारा पर्वतहरू हल्लन थाले भगवान राम रिसाइसकेपछि, त्यसपछि वृक्षहरूमा झुम्न थाले, समुद्रहरूमा चाहिँ ज्वारभाटहरू उत्पन्न हुन थाले, यस्तो हुन थाल्यो भगवानको लीलामा। खराच खर निर्घोष गगनी परुषा घना औत्पातिका नरदन्त समन्तात् परिचक्रमुः। आकाशमा चाहिँ विभिन्न प्रकारका ताराहरू देखिन थाले रे। हेर्नुहोस्, उल्कापात, उल्का भन्ने देख्नु भएको छ? उल्का हामीलाई कहिलेकाहीँ हामीलाई दशा लाग्यो भने तपाईँलाई उल्का लागेको छ भन्छ कि भन्दैन? उल्का लागेपछि सकियो। उल्का दशा लाग्यो भने मान्छेलाई नामै त उल्का होइन, मान्छेको बुद्धि भ्रम दिमाग मन यस्तो बनाइदिन्छ, उल्का दशा लागेको छ होला नि त, घुम्दै फिर्दै एक दिन एक दिन त लाग्छ सबैलाई। यी दशाहरू घुम्दै आउने हो हेर्नु ज्योतिष चक्रमा, कहिले राहु लाग्छ, कहिले केतु लाग्छ, कहिले बृहस्पतिले बेला बेला छेकिदिने गरिदिनु भएको छ र अलिअलि बाँचेका छौँ। बिचबिचमा यी राहु लागेको बेला बृहस्पतिले छेकिदिनु भयो, केतु लागेको बेला बृहस्पतिले छेकिदिनु भयो, उल्का लागेको बेला बृहस्पति। यी राम्रा राम्रा ग्रहले देवताले छेकिदिएर त बाँचेका छौँ, नत्र उल्काको सङ्कट लाग्दियो भने कस्तो हालत हुन्छ हेर्नु। उल्कापात खस्न थाले रे आकाशमा, यस्तो देखिन थाल्यो। विमान तथा देव्या गन्धर्वा च महोरगा ऋषि दानव दैत्या स गरुत्मन्त खेसरा। सारा देवताहरू चाहिँ गन्धर्व नाग ऋषि दानव दैत्य गरुड सबै चाहिँ के गर्न थाले भन्दा अब अलौकिक देख्न लागे भगवान रामको दृश्य देखेर। अब अत्यन्त अब युद्ध कसरी गर्ने होला भगवान रामचन्द्र, भगवान राम पक्षका जति चाहिँ रामको विजय होस् भनेर जय जयकार मनाउन थाले। रावण पक्षका जति चाहिँ मेरा रावणको विजय होस् भनेर उर्दी लाउन थाले। अब आफ्नो पक्षका हुन्छन्। यस्तो गर्न लागिसकेपछि अब के गर्नु थाले, तस्मिन् अन्तरे क्रोधात् राघवस्य स रावण प्रहरतु कामदृष्टात्मा स्पृशन् प्रहरणं तथा। त्यसपछि अब रामचन्द्रजीमाथि के गरे त धेरै हतियार उठाउन थाले। अब रिसाउनु मात्रै भएको थियो भगवान रामचन्द्र, अब चाहिँ सकिँदैन भनेर हतियार उठाएर हान्न थालिहाले राक्षसहरू रावणसहित सबै मिलेर।
यसरी त्यसपछि वज्रसार महानादम सर्वशत्रु निबर्हणम शैलशृङ्ग निभै कूटै चित्तदृष्टि भयावहम। वज्रको समान शक्तिशाली त्यो चाहिँ के गर्ने शत्रु संहारक थिए। त्यस्ता वज्रहरू प्रहार गर्न थाले। थालिसकेपछि त्रासनम सर्वभूतानां दारणं वेदनं तथा प्रदीप्तैव रोषेण शूलं जग्राह रावणः। त्यो चाहिँ शूल थियो, त्रिशूल। शूलको अर्थ त्रिशूल। छिन्न भिन्न गरेर के गरिदिनु भयो? भगवान रामले पनि त्रिशूल एउटा प्रहार गर्नुभयो। समुद्यम्य महाकायो निनादायुधि भैरवं संरक्तनयनो रोषा सैन्यमभिहर्षयन्। त्यसपछि फेरि विशाल राक्षसले चाहिँ बडा भयानक गर्जना गर्यो, ठुलो आवाजले कराउन थाल्यो राक्षस चाहिँ। लडाइँ भइराखेको छ, के गर्ने के गर्दा जित्न सकिँदैन, के गर्यो त भयानक ठुलो आवाजले गर्जना गर्न लाग्यो। अब उसको पनि आँखा लाल लाल हुन थाल्यो, रिसाएको छ रावण पनि। अब रावण पनि रिसाएको छ, राम पनि रिसाउनु भएको छ। शूल प्रहार गर्यो, केही गर्दा मार्न सक्दैन रामलाई। भगवान रामलाई मार्न सकेला त कहिल्यै? मूर्ख बुद्धि त्यही त, मूर्खको औषधि संसारमा छैन, मूर्खको औषधि छैन भनेको छ। हेर्नुहोस्, बालुमा बरु तेल बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी कन कतै पियास मिटाउला, मुसाका सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्खहिले रिस्दैन केही गरे। मूर्खको औषधि संसारमा केही छैन। बालुवालाई मेसिनमा हालेर जति पटक पेले पनि बरु तेल आउन सक्ला, बालुवालाई पेलेर 100 चोटि हालेर बरु पेल्दा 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 गरेर तेल आउन सक्ला। चर्का घाम चुसी चुसी कन कतै पियास मिटाउला। तिर्खाएको व्यक्ति चाहिँ ग्रीष्म ऋतु जेठ असारको घाम तापेर बरु प्यास मेटाउन सक्ला। मुसाका सिंह मिलला बरु कतै संसार घुम्ने गरे, सारा संसार घुमेर बरु मुसाको सिंह भेटिएला। प्राणै देऊ परन्तु मूर्खाइले रिझ्दैन कसै गरे। प्राणै जाओस् बरु त्यो मूर्खलाई सम्झाएर सकिनेवाला छैन। ए यसो नगर भन्यो टेर्दैन, त चाहिँ को होस् र भनिदिन्छ, भन्छ कि भन्दैन? ए यो चाहिँ गलत हो, यो काम गर्नु हुँदैन भन्यो भने त को होस् र भन्छ। म होइन, राम्रो उपदेश बताएको छ, ठिक उसलाई हितै हुने कुरो बताएको छ, मान्दैन, नबोलो बियो गरिरहन्छ। अब उपाय केही छ? मूर्खको अगाडि सज्जनको केही लाग्छ? नबोलो असह्य भइसक्यो, बोलो उल्टै गाली खाइन्छ। हेर्नुहोस्, मूर्खको उपचार संसारमा छैन। मूर्खले विद्या पायो भने के गर्छ अरे? विद्या विवादाय। मूर्खले पढ्यो भने विवादको लागि पढ्छ। मूर्खको पढाइ के को लागि? विवादको लागि। मैले यो पढाएको छु तैँले जानेको छस् भन्छ, भन्छ कि भन्दैन? मलाई यो आउँछ तिमीलाई आउँछ भन्छ। त्यो पढाइले काम दियो, अर्कालाई हटाउन पढ्ने होइन। विद्या विवादाय धनम मदाय। मूर्खले धन पायो भने मदमा उडाइदिन्छ। मूर्खको अगाडि विद्या भयो भने अर्कालाई दुःख दिन्छ, बेकारमा मैले यो जानेको छु ऊ जानेको छु भन्छ, अर्कोलाई पीडा दिन्छ। एउटा उदाहरण बताउँ म हजुरहरूलाई, पढेर मात्रै काम दिँदैन। हेर्नुहोस्, कि केवल यो किताबी कोर्रा ज्ञानले मात्रै कुनै पनि मान्छे संसारमा ठुलो भएको छैन। किताबको श्लोकको अर्थ आउला, जान्ला मान्छेले होइन, कथा सबै भन्ला, तर यदि व्यवहारिक ज्ञान केही पनि थाहा छैन भने त्यो शून्य समान नै हुन्छ। या विद्या सा विमुक्तै। विद्या कस्तो हुनुपर्छ हेर्नुहोस् भने, एकजना माझी र विद्वान, पढेको मान्छे, नपढेको माझी र पढेको विद्वान चाहिँ एकैचोटि डुङ्गामा बसेछन्। हेर्नुहोस्, अब यो म उदाहरण बताउँछु है। डुङ्गामा बसेछन्, बसिसकेपछि ती विद्वानले चाहिँ सोधेछन् ती माझीलाई, हे माझी दाई, तपाईँले कति पढ्नु भएको छ भनेर सोधेछन्। उनले त बिचरा जिन्दगी पढेकै थिएन, स्कुल के हो थाहा छैन, दुःख गरेर त्यो डुङ्गा खियाएर आफ्नो जान परिवार पाल्ने गरे रहेछ। अनि उनले भनेछन्, हे पण्डितजी, मैले त केही पनि पढेको छैन, मलाई त केही पनि आउँदैन। अनि अलि पर पुऱ्याउँदै गएछन्, डुङ्गा खियाउँदै थिए, दुईजना छलफल गर्दै गएछन्। अलि पर पुगेपछि, हे माझी दाई, तपाईँलाई साहित्य थाहा छ भनेर सोधे। अनि उनले भनेछन्, दाई मलाई त केही पनि, पण्डितजी मलाई त केही पनि आउँदैन, मलाई साहित्य पनि थाहा छैन। अलि पर पुगेछन्, तिमीलाई यस धर्मशास्त्रको विषयमा केही थाहा छ भनेछ। अह, मलाई त केही पनि थाहा छैन। ती माझी बिचरा सोझा, केही थाहा छैन हान, तर सोझा चाहिँ अति सोझा थिए। अनि ती विद्वानले पण्डितले चाहिँ के भनेछन् भने, समुद्रको बिचमा मध्ये समुद्रमा पुगेछन्। पुगिसकेपछि हेर, यत्रो वृद्ध भइसक्यो, अहिलेसम्म तिमीले केही पढ्या रहेनछौ, तिम्रो जीवन त त्यसै सागरमा डुबेछ, भवसागरमै डुबिहालेछौ नि, केही पनि आउँदो रहेछ तिमीलाई भनेछ। तिम्रो जिन्दगी बर्बाद भयो, तिमी केही पढ्या रहेनछौ, अब तिमी यो सागरमा डुब्ने भयो भनेछन् पण्डितले। अनि चुपो लागेछन्, जे भन्दा पनि उनलाई ग्लानी पनि छैन, केही छैन, शान्त भएर चलाइरहेको थिए। एकै मिनट पछाडि त ठुलो आँधी बेरी आएछ, हेर्नुहोस्, ठुलो आँधी बेरी आएछ। त्यो समुद्रको बिचमा छन् दुईटा, त्यो पण्डित र माझी। अनि आत्तिएर ती माझीले चाहिँ सोधेछन्, हे पण्डितजी, हजुरलाई पौड्न आउँछ भन्छ। अनि पण्डितले चाहिँ भनेछन्, मलाई त पौडिन त आउँदैन। ल हेर्नुहोस् है, अब के होला, अब के होला भन्नुहोस् त। अब यिनीहरूको अवस्थामा कुन चाहिँ बाँच्ला कुन चाहिँ मर्ला त अब। अनि माझीले भनेछन्, हे पण्डितजी, मलाई त पौड्न आउँछ, अब बर्बादै हुने भने हजुर चाहिँ समुद्रमा डुब्न आँट्नुभयो, म त बाँच्ने भएँ। ल पढेर काम लाग्यो त, मान्छेले पढ होइन, हर कुराको ज्ञान हुनुपर्छ। हेर्नुहोस्, अब ती माझीले एक अक्षर पढेका थिएनन्, पौडी खेल्न आउँथ्यो। अब उसले पढेका थिए, पौडी खेल्न आउँदैन थियो। अब त्यो समुद्रका बिचमा गएर त्यो पढाइको धाक लाउने हो। अब उहाँ समुद्र जो मान्छे जस्तो स्थिति जुन परिस्थितिमा छ त्यो त्यस्तै बन्ने हो नि त, पढेको भनेको त्यो हो। अनि गएर के भएछ भने माझी चाहिँ उत्रिए, पण्डित चाहिँ डुबे। त्यही भएर या विद्या सा विमुक्तै, विद्या भनेको जुन विद्याले हामीलाई मुक्ति दिन्छ, हामीलाई एक अक्षर नआओस् तर केही नबुझियोस्, मर्ने बेला भगवान्लाई सम्झन पाए भइगयो। यत्रो मलाई संस्कृत पढाएको छैन, हेर भन्नु होला हजुरहरूले कति पढाएको छ तपाईँहरूले, हामीले पढेर के फाइदा छ र? छ? हजुरहरूले के सोच्ने भन्दा मर्ने बेलामा यदि भगवान्लाई सम्झेर बित्नुभयो भने एक अक्षर हजुरहरूले नपढे पनि केही पनि फरक पर्नेवाला छैन। मैले पढाएको छैन, मलाई केही आउँदैन, म कुलहीन छु, जातहीन छु, म स्त्री हुँ, नारी हुँ, केही फरक परेन, तर भगवानको याद चाहिँ हुनु पर्यो। बस। सियावर रामचन्द्रको जय। यसरी यहाँ भएको छ। त्यसपछि यहाँ भगवान रामचन्द्रले के गर्नुभयो, दुईजनाको यहाँ झगडा पर्यो। पृथ्वी चान्तरिंशश्च दिशश्च प्रदिशस्तथा प्रकम्पयत तदा शब्दो राक्षसेन्द्र सदारुण। दिशा विदिशा बल्न थाले, सम्पूर्ण प्राणीहरू काप्न थाले, सागर विक्षुब्ध हुन थाल्यो। यस्तो युद्ध भइराखेको छ। त्यो देखेपछि अब सगृहीत महावीर्य शूलं तद रावणो महते विनत्य सुमहानादम रामं परुषमाब्रवीत्। त्यसपछि यहाँ।